केटा हो, आज मेरो क्लबको बर्थडे ह र बर्थडेमा म्याच पनि छ र त्यो पनि अर्ली किक अफ 9 नै बजे र त्यो पनि रिटर्निङ क्याम्प नौमा। बार्सिलोना क्याम्प नौमा अस्ति रिटर्न भएको थियो एथलेटिक बिलबाओको म्याचमा र आज आफ्नो सेकेन्ड गेम खेल्दैछ बार्सिलोनाले डिपोर्टिभो एलाभेसको अगेन्स्टमा, जुन चाहिँ फोर्टिन्थ पोजिसनमा छ। बार्सिलोना आजको म्याच जित्यो भने लालिगाको टपमा पुग्छ। लास्ट म्याच चेल्सीसित ह्युमिलिएट भएर हारेपछि ह्यान्सी फ्लिकले एउटा बोल्ड स्टेटमेन्ट दिएका थिए, "You will see different Barcelona from now on" भनेर। र म एकदमै इन्ट्रेस्टेड छु प्लेयरहरूको रियाक्सन हेरेपछि, स्पेसली त्यस्तो शर्मनाक म्याच, त्यस्तो शर्मनाक पर्फर्मेन्स गरेपछि आजको म्याचमा कसरी प्लेयरहरू उत्रिन्छन्, कुन मेन्टालिटीले उत्रिन्छन्। आजको म्याचमा पेड्री रिटर्न हुँदैछ तर पोसिबली बेन्चबाट स्टार्ट गर्न सक्छ। फर्मिन लोपेज इन्जर्ड छ, रोनाल्ड अरौखो स्क्वाडमै छैन यो म्याचमा। तपाईँहरू यो म्याचको प्रेडिक्सन कमेन्टमा ड्रप गर्नुहोला। लास्ट इयर 125th बर्थडेमा लास पल्मसले बार्सिलोनालाई घरमै हराइदिएर गएको थियो। आज बार्सिलोनाले आफ्नो बर्थडेको उपलक्ष्यमा फ्यान्सहरूलाई एउटा राम्रो गिफ्ट दियोस्, राम्रो जित निकालेर खुसी फेरि फ्यान्सहरूको मुहारमा आओस् भन्ने मेरो कामना गर्दै ह्याप्पी बर्थडे बार्सिलोना, भिस्क्याल बार्सा। आफ्नो प्रेडिक्सन कमेन्टमा ड्रप गर्नुहोला।